आजका मुख्य मुख्य समाचारहरू। प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभाको विशेष अधिवेशन मार्फत विश्वासको मत लिनबाट असफल हुनुभएको छ। संविधानको धारा 100 को उपधारा 1 बमोजिम उहाँले संसद मार्फत विश्वासको मत लिन असफल हुनुभएको हो। बैठकमा जम्मा खसेको 232 मतमध्ये प्रधानमन्त्री ओलीले 93 मत मात्र प्राप्त गर्नुभएको छ। यस्तै विपक्षमा 124 जनाले मत हालेका छन् भने 15 जना तटस्थ बसेका छन्। अब नयाँ सरकार बनाउन बाटो खुलेको छ। प्रधानमन्त्री ओलीको दल नेकपा एमालेका 121 सांसद भए पनि माधव नेपाल झलनाथ खनाल समूहका 28 सांसदहरू भने आजको बैठकमा अनुपस्थित थिए। तत्काल कायम रहेको सदस्य संख्याको बहुमत नपुगेपछि प्रधानमन्त्री ओलीको विश्वासको मत लिने प्रयास असफल भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक यही वैशाख 30 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। यसैबीच विपक्षी तीन दलले गठबन्धनको सरकार बनाउने प्रक्रिया प्रारम्भ गर्न राष्ट्रपतिलाई आह्वान गरेको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्न नसकेपछि संयुक्त विज्ञप्ति जारी गर्दै नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले संविधानको धारा 76 को 2 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रिया प्रारम्भ गर्न आह्वान गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकार गठनका लागि आह्वान गर्ने तयारी गर्नुभएको छ। प्रतिनिधि सभामा सोमबार प्रधानमन्त्री ओलीले विश्वासको मत माग्दा पक्षमा जम्मा 93 मत मात्र प्राप्त भएपछि उहाँ पदमुक्त हुनुभएको हो। यसबारेमा संसद सचिवालयको आधिकारिक पत्र आएपछि राष्ट्रपतिले बहुमतको सरकार गठनका लागि आह्वान गर्ने तयारी गर्नुभएको हो। संसद सचिवालयले हिजोको मत परिणाम सहितको जानकारी राष्ट्रपति कार्यालयमा पठाएको छ। अब नयाँ सरकार गठन प्रक्रिया सुरु हुन्छ, राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अरूमाथि दोष थोपारेर प्रधानमन्त्री केपी शर्मा ओली भाग्न नपाउने बताउनु भएको छ। अहिलेको अवस्था आउनुको एकमात्र कारण केपी शर्मा ओली रहेको भन्दै सभापति देउवाले दोष र गुनासो थोपरेर प्रधानमन्त्री ओली भाग्न नपाउने बताउनु भएको हो। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले मानिस जिम्मेवारीबाट भाग्न सक्ने तर आफैबाट भाग्न नसक्ने भन्दै उहाँले एकपटक छातीमा हात राखेर मनन गर्न आग्रह गर्नुभयो। देश र नागरिकका लागि काम गर्न प्रधानमन्त्री ओलीलाई कसैले नरोकेको भन्दै उहाँले सरकारले कोरोना रोकथाममा कुनै काम गर्न नसकेको बताउनुभयो। नेपाली कांग्रेसले सरकारलाई काम गर्न हरेक अवस्थामा सहयोग गर्न तयार रहेको भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक काम गर्दै अगाडि बढेको बताउनुभयो। प्रतिनिधि सभा विघटन गरेर केपी शर्मा ओलीले असंवैधानिक काम गरेको भन्दै सभापति देउवाले सर्वोच्चको फैसलापछि नै नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भए पनि त्यसो नगरेको उहाँले बताउनुभयो। राज्यको महत्त्वपूर्ण वा सरकारका विभाग आफू मार्फत राख्ने प्रविधि प्रधानमन्त्री ओलीले अघि बढाएको समेत उहाँले आरोप लगाउनुभयो। पछिल्लो 24 घण्टामा थप 9,271 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 139 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा 17,623 जना PCR तथा 788 जनामा एन्टिजेन परीक्षण गरिएको थियो। हाल देशभर 93,141 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 4,007 जना डिस्चार्ज भएका छन्। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षा अर्को सूचना नआउन्जेलसम्मका लागि स्थगित भएको छ। हिजो बिहान बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले कोभिड महामारीको जोखिम र देशैभरिको निषेधाज्ञा भएका कारण परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। यस वर्षको एसईई परीक्षा जेठ 13 गतेदेखि र कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि सुरु हुने तय गरिएको थियो। स्थगित दुवै परीक्षा अब कुन तरिकाबाट र कहिलेदेखि सञ्चालन गर्ने भन्ने सम्बन्धमा बोर्डका सदस्यहरूले 15 दिनभित्र आफ्नो सुझावसहित बैठक बसेर परीक्षाको नयाँ मिति तय गर्ने निर्णय बोर्डले गरेको जानकारी शिक्षा मन्त्री कृष्ण गोपालका प्रेस सल्लाहकार ईश्वरराज ढकालले जानकारी दिनुभयो। गत वर्ष पनि कोभिडका कारण एसईई परीक्षा सुरु हुन अघिल्लो दिन स्थगित भएको थियो। युएईले नेपाली नागरिकहरूलाई प्रवेशमा रोक लगाउने भएको छ। आउँदो बुधबारदेखि अर्को सूचना जारी नहुँदासम्मका लागि नेपालसहित 4 देशका नागरिकहरूको प्रवेशमा रोक लगाएको युएईको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नेपाली नागरिकसहित अब बङ्गलादेश, पाकिस्तान तथा श्रीलङ्कन नागरिकहरू युएई प्रवेश गर्न पाउने छैनन्।
नेपालसहित चार देशबाट ट्रान्जिट भएर आउने यात्रुले पनि युएईमा प्रवेश गर्न पाउने छैनन्। तर युएईका नागरिक, कूटनीतिक नियोगका कर्मचारी, युएईका गोल्डन रेजिडेन्सी होल्डर्स लगायतले भने युएई जान पाउनेछन्। युएई यात्रा गर्दा पछिल्लो 48 घण्टाभित्र गरिएको PCR report negative रहेको विमानस्थलमा पुनः PCR परीक्षण गरिने युएईले जनाएको छ। युएई पुगेपछि पनि 10 दिन क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्नेछ भने युएई पुगेको पाँचौं र आठौं दिन PCR परीक्षण गर्नुपर्नेछ।